परिषदका अध्यक्षज्यू, अन्य पदाधिकारी कमरेडहरू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र यो कार्यक्रममा विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन छ। आज यहाँहरूले जुन एउटा अत्यन्त सहृदयी भावनाका साथ मैले पाएको नयाँ जिम्मेवारी, त्यो जिम्मेवारीका लागि शुभकामना दिने, बधाई दिने जुन कार्यक्रम आयोजना गर्नुभयो, म आयोजक कमरेड खास गरी पासाङ कमरेड लगायत सम्पूर्ण योसँग सम्बद्ध आयोजक कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पासाङ कमरेडले राखिसक्नु भएको छ। अत्यन्त सुविचारित हिसाबले सुसङ्गठित विषयहरू उहाँले राख्नु भएको छ। हामी के गर्दैछौँ, के उद्देश्य प्राप्तिका लागि छौँ, हाम्रो भूमिका के हुनुपर्छ र हामी कता जान चाहिरहेका छौँ, हाम्रा बारेमा विगतमा रहेका गलत धारणाहरू अब हामी चिर्दै कसरी अगाडि बढ्न खोजेका छौँ भन्ने समेतको विषय उहाँले अत्यन्त छोटो तर अत्यन्त स्पष्ट हिसाबले राख्नु भएको छ। म लामो कमरेडहरूका बिचमा त्यो विषयमा जाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। हामी बागमती प्रदेशमा को सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। यद्यपि हामी केही बागमती प्रदेशभन्दा बाहिरका पनि छौँ, तर मूल काम बागमती प्रदेशसित सम्बन्धित हो। म आफै पनि बागमती प्रदेशको इन्चार्जको हिसाबले आएको। हामी सबैलाई के थाहा छ भने बागमती देशको राजधानी भएको प्रदेश अनि जनजातिको उपस्थितिका हिसाबले पनि अत्यन्त सघन उपस्थिति भएको प्रदेश, अनि सँगै हामीले यहाँको राजनीति, यहाँका गतिविधिले सिङ्गो मुलुकलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई समेत प्रभावित गर्ने ठाउँ। हामीले यहाँ निर्वाचन राम्रो बन्न सक्दा देशभित्र र देश बाहिर पनि त्यसको सकारात्मक प्रभाव जान्छ। नेकपा एमाले बलियो छ बागमतीमा भन्ने सन्देश हामीले पठाउन सक्दा नेकपा एमालेका सबै सङ्गठनहरू अत्यन्त सुस्त चुस्त अत्यन्त प्रभावकारी छन्। पार्टी सङ्गठन पनि प्रभावकारी छ, त्योसित आबद्ध जनसङ्गठन पनि 101 छन्, बागमतीको जस्तो हुनुपर्छ भन्ने हामीले बनाउन सक्दा यसको म्यासेज तपाईँले सुदूरपश्चिम, कर्णाली, कोशी, यद्यपि ती प्रदेशको भूमिका महत्त्व छैन भने होइन मैले, तर त्यहाँभन्दा बढी छिटो फैलिन्छ यहाँको सन्दर्भ, किनभने राजधानी पनि भएको कारणले। तपाईँ हामी सबैलाई थाहा छ, यहाँ निर्वाचनकै क्रममा पनि करिब 20-30 लाख मान्छेहरू निर्वाचनको विषयलाई लिएर भोट हाल्न बाहिर जान्छ। तिनीहरू बाहिर जाँदा बागमती जस्तो पो हुनुपर्छ त भन्ने सन्देश हामीले लान सक्यौँ, पठाउन सक्यौँ। त्यसले त्यहाँ स्थानीय तहमा त्यसले असर पार्छ अथवा अरू प्रदेशहरूको निर्वाचनमा पनि असर पार्छ। होइन काठमाडौँमा वा उपत्यकामा वा बागमतीमा त खासै राम्रो छैन, अब यता तपाईँहरूले के गर्नुहुन्छ भन्ने सन्देश बोकेर उनीहरू जाने स्थिति भयो भने त्यसले हरेक निर्वाचन क्षेत्रमा 1000-1500 भोट असर गर्न सक्छ। त्यसो भएको हुनाले यस हिसाबले पनि यो ठाउँको महत्त्व बढी छ। तर विगत निर्वाचन हाम्रो के रह्यो? विगत निर्वाचन हाम्रो प्रतिकूल रह्यो। बागमती प्रदेश त्यत्रो 33 सिट तपाईँ हामी सबैलाई थाहा छ, 7वटा मध्ये सबभन्दा धेरै प्रतिनिधि सभाको सिट सङ्ख्या भएको ठाउँ 33 मध्ये हामीले जम्मा 4वटा मात्रै जित्न सफल भयौँ। नेकपा एमाले जस्तो पार्टी जसले समानुपातिकमा सबभन्दा धेरै मत ल्याएको छ अनि राष्ट्रिय रूपमा पनि दोस्रो सिट सङ्ख्याका हिसाबले दोस्रो लार्जेस्ट पार्टी, तर बागमतीको पर्सेन्टेजमा जानुभयो भने हामी कतिमा हुन्छौँ भन्दा 20% पनि पुग नपुग मतलब चाहिँ सिट तोकेका छौँ। पार्टी पोलिट ब्युरो भएका ठाउँमा पोलिट ब्युरो सदस्यलाई तोकेका छौँ, नभएका ठाउँमा सिनियर केन्द्रीय सदस्य त्यो जिल्लाको हुनुहुन्छ भने उहाँलाई तोकेका छौँ भने अब त्यो केन्द्रीय सदस्यको मूल्याङ्कन त्यो जिल्लाको कामसित जोडिन्छ। उसलाई एकजनालाई त्यो कुरा नेतृत्व दिइसकेपछि त्यसपछि हामीले तल मतलब चाहिँ निर्वाचन क्षेत्र तोकेका छौँ केही केन्द्रीय सदस्यहरूलाई, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन क्षेत्र हामीले तोकिसकेपछि त्यसका आधारमा त्यो तोकिएका साथीहरूको कामको मूल्याङ्कन त्यसका आधारमा हुनेछ। त्यही कुरा पालिकामा हामीले अब प्रदेश कमिटी, बागमती प्रदेश कमिटीले पहिला कार्यविभाजन गरेको छ भने पनि अब उसले नयाँ कार्यविभाजन गर्नुपर्छ। त्यो नयाँ कार्यविभाजन भनेको पालिका केन्द्रित हुनुपर्छ। 119वटा पालिका बागमतीकोमा प्रदेश कमिटीले आफ्नो इन्चार्ज तोक्छ र त्यहाँ जिल्लाले तोक्दैन, त्यहाँ अरू कोही हुँदैन त्यो प्रदेशको मतलब चाहिँ। अनि जिल्लाले कहाँ तोक्छ त भन्दा जिल्लाले वडा, जिल्ला कमिटीका सदस्यहरू अब वडा केन्द्रित कार्यविभाजन हुन्छ, त्यहाँ इन्चार्ज तोकिन्छ, त्यस अनुसारको भूमिकामा जानुपर्छ भने अनि पालिकाले तल तोक्दाखेरि टोल कमिटी तोक्छ। टोल कमिटी मतलब चाहिँ कसरी चलाउने भनेर पालिका कमिटीमा रहेका नेताहरू त्यस हिसाबले टोल कमिटीको काममा जुट्नुपर्छ भने अनि वडा कमिटी र टोल कमिटीको काम के हो त भनेर भन्दा घर केन्द्रित, इन्डिभिजुअल घर केन्द्रित गरेर घर भाग लगाएर त्यहाँ हाम्रो पार्टी सङ्गठन विस्तार गर्ने, यो खालको कार्ययोजना, कार्यविभाजन र कार्ययोजना हामीले बनाएका छौँ। अब जनसङ्गठनहरूले पनि स्वाभाविक हो, पार्टीको सिङ्गो यो अभियानमा जनसङ्गठन भनेका पार्टीका मतलब सहयोगी सङ्गठन हो। जनसङ्गठन भनेको एक हिसाबले भन्नुहुन्छ भने हाम्रो पिलरहरू, उनीहरूको माध्यम हो। पार्टी विस्तारको माध्यम के हुन्छ भन्दा जनसङ्गठन, चाहे जनजातिको कुरा होस्, चाहे तपाईँको चाहिँ विद्यार्थी होस्, चाहे युवा होस्, चाहे महिला होस्, चाहे मजदुर होस्, चाहे मतलब अरू जुनसुकै पेसा व्यवसायमा रहेकाहरू, हामी सबै त्यो क्षेत्रलाई, यो योजनालाई साकार बनाउनका लागि त्यो मतलब चाहिँ जे बनाएको छ पार्टीले त्यसलाई सहयोग, त्यसलाई मतलब चाहिँ बलियो बनाउनका लागि। अनि स्वाभाविक हो, तपाईँहरू जति फराकिलो हिसाबले जान सक्नुहुन्छ पार्टी त्यति फराकिलो नहुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूको काम के हो त भन्दा बढीभन्दा बढी जनजातिको बिचमा, अघि मलाई पासाङ कमान्डरले सुनाउनु भयो कि 50,000 मतलब चाहिँ युथहरू, भोलिन्टियरहरू निर्माण गर्ने अहिलेदेखि निर्वाचनको बेलासम्म जनजाति महासङ्घले देशभरि ती मान्छे कुनै जनसङ्गठनमा नरहेकाहरू, 35 वर्ष मुनिका, 18 वर्ष पुगेका, त्यही होइन 18 वर्ष पुगेका, तर कुनै अखिलमा पनि नरहेको, युवासङ्घमा पनि नरहेको, अनेमसङ्घमा पनि नरहेको, मजदुरमा पनि नरहेको, कुनै जनसङ्गठनमा आबद्ध नभएका युवाहरू हामी परिचालित गर्छौँ। एकदमै राम्रो कार्यक्रम तपाईँहरूले ल्याउनु भएको रहेछ। मेरो तपाईँहरूलाई शुभकामना छ यसलाई सफलतापूर्वक सम्पन्न गर्न। र त्यसमा मेरो तर्फबाट, मेरो यो नयाँ जिम्मेवारीको तर्फबाट मैले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ कमरेडहरूले मलाई भन्नुहोला, म त्यसअनुसार गर्नका लागि तयार छु। अब जहाँसम्म बागमतीको यो चाहिँ अब मैले अघि भने यस हिसाबले हामी जान खोजेका छौँ। बागमती यति महत्त्वपूर्ण ठाउँमा हामी रहेका छौँ। काठमाडौँमा चुनाव एमाले हार्दा देशैभरि अत्यन्त नराम्रो म्यासेज गएको छ। उपत्यकामा हामीले निर्वाचन हार्दा सबै ठाउँमा गएको छ, त्यसमा थप गएको छ। कमरेडहरू, हामीले 2048 सालमा यहाँ 5 सिट जित्यौँ। मदन भण्डारी तत्कालीन हाम्रो महासचिव कमरेड मदन भण्डारीले दुईवटा क्षेत्रबाट जित्दाखेरि संसारभरि कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट झन्डा, मान्छेहरू नाम फेर्ने, कम्युनिस्ट पार्टीको नाम फेर्ने, झन्डा परिषदका अध्यक्षज्यू, अन्य पदाधिकारी कमरेडहरू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र यो कार्यक्रममा विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन छ। आज यहाँहरूले जुन एउटा अत्यन्त सहृदयी भावनाका साथ मैले पाएको नयाँ जिम्मेवारी, त्यो जिम्मेवारीका लागि शुभकामना दिने, बधाई दिने जुन कार्यक्रम आयोजना गर्नुभयो, म आयोजक कमरेड खास गरी पासाङ कमरेड लगायत सम्पूर्ण योसँग सम्बद्ध आयोजक कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पासाङ कमरेडले राखिसक्नु भएको छ। अत्यन्त सुविचारित हिसाबले सुसङ्गठित विषयहरू उहाँले राख्नु भएको छ। हामी के गर्दैछौँ, के उद्देश्य प्राप्तिका लागि छौँ, हाम्रो भूमिका के हुनुपर्छ र हामी कता जान चाहिरहेका छौँ, हाम्रा बारेमा विगतमा रहेका गलत धारणाहरू अब हामी चिर्दै कसरी अगाडि बढ्न खोजेका छौँ भन्ने समेतको विषय उहाँले अत्यन्त छोटो तर अत्यन्त स्पष्ट हिसाबले राख्नु भएको छ। म लामो कमरेडहरूका बिचमा त्यो विषयमा जाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। हामी बागमती प्रदेशमा को सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। यद्यपि हामी केही बागमती प्रदेशभन्दा बाहिरका पनि छौँ, तर मूल काम बागमती प्रदेशसित सम्बन्धित हो। म आफै पनि बागमती प्रदेशको इन्चार्जको हिसाबले आएको। हामी सबैलाई के थाहा छ भने बागमती देशको राजधानी भएको प्रदेश अनि जनजातिको उपस्थितिका हिसाबले पनि अत्यन्त सघन उपस्थिति भएको प्रदेश, अनि सँगै हामीले यहाँको राजनीति, यहाँका गतिविधिले सिङ्गो मुलुकलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई समेत प्रभावित गर्ने ठाउँ। हामीले यहाँ निर्वाचन राम्रो बन्न सक्दा देशभित्र र देश बाहिर पनि त्यसको सकारात्मक प्रभाव जान्छ। नेकपा एमाले बलियो छ बागमतीमा भन्ने सन्देश हामीले पठाउन सक्दा नेकपा एमालेका सबै सङ्गठनहरू अत्यन्त सुस्त चुस्त अत्यन्त प्रभावकारी छन्। पार्टी सङ्गठन पनि प्रभावकारी छ, त्योसित आबद्ध जनसङ्गठन पनि 101 छन्, बागमतीको जस्तो हुनुपर्छ भन्ने हामीले बनाउन सक्दा यसको म्यासेज तपाईँले सुदूरपश्चिम, कर्णाली, कोशी, यद्यपि ती प्रदेशको भूमिका महत्त्व छैन भने होइन मैले, तर त्यहाँभन्दा बढी छिटो फैलिन्छ यहाँको सन्दर्भ, किनभने राजधानी पनि भएको कारणले। तपाईँ हामी सबैलाई थाहा छ, यहाँ निर्वाचनकै क्रममा पनि करिब 20-30 लाख मान्छेहरू निर्वाचनको विषयलाई लिएर भोट हाल्न बाहिर जान्छ। तिनीहरू बाहिर जाँदा बागमती जस्तो पो हुनुपर्छ त भन्ने सन्देश हामीले लान सक्यौँ, पठाउन सक्यौँ। त्यसले त्यहाँ स्थानीय तहमा त्यसले असर पार्छ अथवा अरू प्रदेशहरूको निर्वाचनमा पनि असर पार्छ। होइन, काठमाडौँमा वा उपत्यकामा वा बागमतीमा त खासै राम्रो छैन, अब यता तपाईँहरूले के गर्नुहुन्छ भन्ने सन्देश बोकेर उनीहरू जाने स्थिति भयो भने त्यसले हरेक निर्वाचन क्षेत्रमा 1000-1500 भोट असर गर्न सक्छ। त्यसो भएको हुनाले यस हिसाबले पनि यो ठाउँको महत्त्व बढी छ। तर विगत निर्वाचन हाम्रो के रह्यो? विगत निर्वाचन हाम्रो प्रतिकूल रह्यो। बागमती प्रदेश त्यत्रो 33 सिट तपाईँ हामी सबैलाई थाहा छ, 7वटा मध्ये सबभन्दा धेरै प्रतिनिधि सभाको सिट सङ्ख्या भएको ठाउँ 33 मध्ये हामीले जम्मा 4वटा मात्रै जित्न सफल भयौँ। नेकपा एमाले जस्तो पार्टी जसले समानुपातिकमा सबभन्दा धेरै मत ल्याएको छ अनि राष्ट्रिय रूपमा पनि दोस्रो सिट सङ्ख्याका हिसाबले दोस्रो लार्जेस्ट पार्टी, तर बागमतीको पर्सेन्टेजमा जानुभयो भने हामी कतिमा हुन्छौँ भन्दा 20% पनि पुग नपुग मतलब चाहिँ सिट।